आजको यो विस्तृत छलफल सुरु गर्नु अघि म एउटा सिधा प्रश्नबाट विषय प्रवेश गर्न चाहन्छु।
ज्ञान उत्पादन गर्ने कारखाना हुनुपर्ने हाम्रा विश्वविद्यालयहरू किन राजनीतिक कार्यकर्ता उत्पादन गर्ने अखडा बनिरहेका छन् त?
हो, ठ्याक्कै यही प्रश्न आज हाम्रो मिसनको केन्द्रमा छ। खासमा आज हामी खबर एजुकेसनमा प्रकाशित एउटा अत्यन्तै सान्दर्भिक लेखको चिरफार गर्दैछौँ।
पक्कै पनि। डम्बरसिंह साउदजीले लेख्नु भएको यो आलेख सुन्ने जो कोहीको लागि पनि साँच्ची नै आँखा खोल्ने खालको छ।
एकदमै। उहाँ सुदूरपश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसका उपप्राध्यापक हुनुहुन्छ। उहाँले नेपालका विश्वविद्यालयहरूको खस्किन्दो गुणस्तर र अबको नयाँ राजनीतिक सन्दर्भमा आवश्यक संरचनात्मक सुधारको मार्गचित्र कोर्नु भएको छ। यो निकै महत्त्वपूर्ण र साहसिलो लेख हो।
हो नि, किनकि शिक्षा क्षेत्रको हविगतले नै समग्र देशको भविष्य तय गर्छ नि त। समृद्ध नेपाल निर्माण गर्ने हो भने त्यसको जग भनेकै हाम्रा विश्वविद्यालयहरू हुन्।
यहाँनिर अगाडि बढ्नु अघि एउटा कुरा स्पष्ट पारिहालौँ है। यस छलफलका क्रममा हामी स्रोत सामग्रीमा उल्लेख भएका केही राजनीतिक सन्दर्भहरूको बारेमा कुरा गर्नेछौँ।
जस्तै कि फागुन 21 को निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी वा भनौं सम्भावित नयाँ सरकार।
हो, विशेष गरी बालेन नेतृत्वको सरकारप्रतिको अपेक्षाका कुराहरू जुन स्रोतमा छन्, तर यो कुरा एकदमै प्रष्ट होस् कि यी विचारहरू मूल लेखकका हुन्।
हामी यहाँ कुनै पनि राजनैतिक विचारधारा वा दलको समर्थन वा विरोध पटक्कै गरिरहेका छैनौं।
एकदम सही। हाम्रो उद्देश्य भनेको ती राजनीतिक घटनाक्रमहरूले शिक्षाको संरचनात्मक सुधारमा कस्तो बहस सिर्जना गरेका छन् भनेर स्रोतको आधारमा निष्पक्ष विश्लेषण गर्नु मात्र हो।
हाम्रो चासो राजनीतिमा होइन, नीति र प्रवृत्तिमा हो। जब राजनीतिक परिवर्तनले समाजमा एउटा नयाँ आशा जगाउँछ, तब त्यसले शिक्षा जस्तो प्राज्ञिक क्षेत्रमा कस्तो तरङ्ग ल्याउँछ भन्ने कुराको विश्लेषण गर्नु आजको आवश्यकता हो नि।
र यसलाई अलिकति खोतलेर हेरौँ। मलाई यो समग्र समस्या नै एउटा खेतीपातीको जस्तो लाग्यो के। मानौ विश्वविद्यालय एउटा खेत हो जहाँ विद्यार्थी रूपी बाली हुर्काउनु पर्नेछ।
अनि त्यहाँ झारपात उम्रियो, होइन त?
हो त नि, राजनीतिक दलको झण्डा बोक्ने झारपात यति धेरै मौलायो कि असली बालीले मलजल नै पाउन छाड्यो। लेखकले सुरुमै प्रशासनिक कमजोरी र राजनीतिक हस्तक्षेपको कुरा एकदम जोड दिएर उठाएका छन्।
यो रूपकले अहिलेको अवस्थालाई राम्ररी बुझाउँछ, तर यो दलीयकरण वा भागबण्डाले भित्रभित्रै कसरी काम गर्छ भन्ने कुरा अझ डरलाग्दो छ। यो केवल बाहिर देखिने झण्डाको कुरा मात्रै होइन।
मतलब भित्री रूपमा कसरी जरा गाडेको हुन्छ यसले?
मानौ कुनै विश्वविद्यालयमा उपकुलपति वा डिनको नियुक्ति प्राज्ञिक उत्कृष्टताको आधारमा नभई कुन पार्टीको सरकार छ भन्ने आधारमा हुन्छ। अब त्यो नियुक्ति पाएको व्यक्तिले आफ्नो विभागमा योग्य मान्छे ल्याउँछ त?
पक्कै ल्याउँदैन, उसले त आफ्नै पार्टीका मान्छे खोज्छ होला।
ठ्याक्कै, उसले आफूलाई त्यहाँ पुर्याउने पार्टीका कार्यकर्ताहरूलाई भर्ती गर्छ।
भनेपछि यो त कस्तो भयो भने नि, फुटबल म्याच जित्नका लागि खेलाडीको खेल कौशल हेरेर होइन, कुन पार्टीको सदस्यता लिएको छ भनेर टिममा छाने जस्तै भएन र? अनि कसरी जितिन्छ वर्ल्ड कप?
एकदम सठिक उदाहरण दिनुभयो। यसको सोझो अर्थ के हो भने त्यो राजनीतिक नियुक्तिले एउटा पद मात्र बिगाड्दैन, त्यसले त पुरै इकोसिस्टम नै भत्काउँछ।
ओहो, यो त निकै गम्भीर कुरा हो।
एउटा यथार्थपरक परिदृश्य हेरौँ न। विदेशको कुनै उत्कृष्ट विश्वविद्यालयबाट पीएचडी गरेर फर्केको एउटा युवा अनुसन्धानकर्ता नेपालमै केही गर्छु भनेर आउँछ।
अनि उसले यहाँ अवसर पाउँछ त?
पाउँदैन नि। जब उसले देख्छ कि यहाँ प्रयोगशाला वा अनुदान पाउनका लागि आफ्नो रिसर्चको गुणस्तर होइन, कुनै प्राध्यापक सङ्घको सदस्यता चाहिन्छ, तब उसको मनोबल कस्तो होला?
एकदमै निराश हुन्छ होला।
हो नि। 3-4 वर्षसम्म निरन्तर पाखा लागेपछि कि त ऊ पनि त्यही राजनीतिक गुटमा सामेल हुन बाध्य हुन्छ कि त फेरि विदेश नै फर्किन्छ। यसरी 5 देखि 10 वर्षको अन्तरालमा एउटा सिङ्गो विभागबाट राम्रा प्रतिभाहरू पलायन हुन्छन्।
अनि त्यहाँ केवल चाकरीबाजहरूको मात्र वर्चस्व रहन्छ, होइन त? यो त साँच्ची नै डरलाग्दो चक्र रहेछ।
एकदम। अनि हामी बाहिर बसेर विश्वविद्यालयले विश्वस्तरमा प्रतिस्पर्धा किन गर्न सकेन भनेर गुनासो गर्छौं।
जब नियुक्ति प्रक्रिया नै योग्यता र दक्षताको साटो गोजीको पर्चीबाट हुन्छ, तब प्राज्ञानिक उत्कृष्टता त पहिलो दिनमै मर्ने भयो नि।
हो, त्यसैले लेखकले प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूमा रहेको दलीय आबद्धता खारेज गरी गैरदलीय प्राज्ञिक संगठन मात्र निर्माण गर्नुपर्ने कुरामा यति धेरै जोड दिएका हुन्।
गैरदलीय संरचना हुनुपर्छ भन्ने लेखकको तर्कको चुरो नै यही रहेछ।
जबसम्म संस्थाभित्र निर्णय गर्ने आधार पार्टीको लाइन रहन्छ, तबसम्म ज्ञानको खोजी सधैँ छायामा पर्छ।
सही कुरा। हामीले यो कुरा त स्थापित गर्यौं कि राजनीति रूपी झारपातलाई खेतबाट उखेलेर फाल्नुपर्छ। तर नि राजनीतिलाई बाहिर राख्नु भनेको त केवल जग सफा गर्नु मात्र होइन र?
पक्कै पनि। जग सफा हुँदैमा घर आफै बन्दैन।
हो, त्यति गर्दैमा कक्षा कोठाभित्रको अवस्था आफै जादुमय रूपमा परिवर्तन त हुँदैन नि। शिक्षकले पढाउने शैली अनि विद्यार्थीले सिक्ने तरिका, यी सबै कुरामा आफ्नै चुनौतीहरू छन्।
एकदम सही ठाउँमा ल्याउनुभयो कुरा। यसले हामीलाई स्रोतमा उठाइएको अर्को महत्त्वपूर्ण विषयतिर लैजान्छ।
कक्षा कोठाभित्रको क्रान्ति र त्यो के रे सेमेस्टर प्रणालीको कुरा।
हो, सेमेस्टर प्रणालीकै कुरा गरौँ। नाम त हामीले अन्तर्राष्ट्रिय स्तरको सेमेस्टर राख्यौं, तर यसको सञ्चालन कस्तो छ त?
भद्रगोल छ नि प्राय जसो ठाउँमा।
एकदम भद्रगोल। खासमा सेमेस्टर प्रणाली भनेको एउटा कडा अनुशासनमा चल्ने घडी जस्तै हो। समयमा भर्ना, समयमा कक्षा, समयमा परीक्षा र समयमा नतिजा।
तर यहाँ त शैक्षिक पात्रको अत्तोपत्तो हुँदैन।
हो, जब यो एकाडेमिक क्यालेन्डर भत्किन्छ नि, विद्यार्थीको महत्त्वपूर्ण समय र ऊर्जा मात्र नष्ट हुँदैन, उनीहरूको भविष्यको योजना नै भताभुङ्ग हुन्छ।
यहाँ मैले बुझेको कुरा के हो भने वार्षिक प्रणालीबाट सेमेस्टरमा जानु भनेको केवल परीक्षा दिने तरिका बदल्नु मात्र होइन, यो त सम्पूर्ण शैक्षिक संस्कृति नै बदल्नु हो।
एकदम, संस्कृति नै परिवर्तन गर्नुपर्छ।
तर यहाँ स्रोतले कक्षा व्यवस्थापनको सन्दर्भमा अर्को एउटा रोचक नियम लागू गर्नुपर्ने सुझाव दिएको छ। एक सेक्सनमा अधिकतम 40 जना मात्र विद्यार्थी राख्ने रहे।
यो एकदमै महत्त्वपूर्ण बुँदा हो।
अब यहाँनिर म एउटा व्यावहारिक प्रश्न उठाउन चाहन्छु। नेपालका कतिपय आङ्गिक क्याम्पसहरूमा एउटै कक्षामा 100 वा कहिलेकाहीँ 150 जनासम्म विद्यार्थी कोचेर राखिएको हुन्छ।
हो, मैले पनि देखेको छु त्यस्तो अवस्था।
यदि एउटा कक्षामा 100 जना विद्यार्थी छन् भने त्यो त अन्तर्क्रियात्मक कक्षा कोठा भन्दा पनि एउटा राजनीतिक आमसभा जस्तो भएन र? त्यहाँ शिक्षकले पढाउने हो कि माइक समातेर भाषण दिने हो?
तपाईँको यो प्रश्नले हाम्रो सिकाइ पद्धतिको एकदमै गम्भीर कमजोरीलाई उजागर गर्छ। 100 जना विद्यार्थी भएको कक्षामा सिकाइ हुँदैन, केवल सुनाइ मात्र हुन्छ।
मतलब एकतर्फी कुरा मात्रै हुने भयो।
हो नि, त्यहाँ अगाडि बस्ने दुई चारजनाले सुन्लान्, तर पछाडि बस्नेहरू त मोबाइल चलाएर वा गफ गरेर बसिरहेका हुन्छन्।
अनि 40 जनाको सीमा तोक्नुको पछाडि चाहिँ के कारण छ त?
यसको पछाडि एउटा स्पष्ट वैज्ञानिक र मनोवैज्ञानिक कारण छ। जब कक्षामा विद्यार्थी संख्या सीमित हुन्छ नि, शिक्षकले प्रत्येक विद्यार्थीसँग आँखा जुदाएर कुरा गर्न सक्छ।
कसले बुझ्यो कसले बुझेन भनेर व्यक्तिगत रूपमा मूल्याङ्कन गर्न सजिलो हुन्छ।
ठ्याक्कै। त्यहाँ प्रश्नोत्तर हुन्छ, छलफल हुन्छ र विद्यार्थीले निष्क्रिय श्रोताबाट सक्रिय सिकारुमा रूपान्तरण हुने अवसर पाउँछ। यहाँ चाखलाग्दो कुरा के छ भने यसले आन्तरिक मूल्याङ्कनलाई पनि प्रत्यक्ष प्रभाव पार्छ।
हो, मैले पनि त्यही सोच्दै थिएँ। स्रोतले आन्तरिक मूल्याङ्कनलाई केवल औपचारिकतामा सीमित नराख्ने कुरा गरेको छ, तर कक्षामा 150 जना छन् भने त शिक्षकले अनुहारै नचिनी कसरी मूल्याङ्कन गर्छ त?
सम्भव नै छैन नि। त्यस्तो अवस्थामा आन्तरिक मूल्याङ्कन केवल हाजिरी खाताको आधारमा वा कसले राम्रो कभर फाइल बुझायो भन्ने आधारमा सतही रूपमा गरिन्छ।
अनि अघिको राजनीतिको कुरा पनि त जोडिन्छ होला नि यहाँ।
एकदम। अझ खतरनाक कुरा त के छ भने जबसम्म क्याम्पसहरूमा राजनीतिक पूर्वाग्रह रहन्छ, तबसम्म यो आन्तरिक मूल्याङ्कन एउटा हतियार बन्न सक्छ।
यो भनेको कस्तो हो, अलिकति प्रष्ट पारिदिनुस् न।
मानौ एउटा प्राध्यापक कुनै दलको भ्रातृ सङ्गठनमा आबद्ध छ। आन्तरिक मूल्याङ्कनको 20 वा 30 नम्बर उसको हातमा हुन्छ।
अनि उसले त्यो नम्बर कसरी बाँड्छ त?
अब उसले त्यो नम्बर कक्षामा हुने प्रस्तुति वा सिकाइको आधारमा होइन कि मेरो विद्यार्थी सङ्गठनको कार्यक्रममा को को उपस्थित भयो वा कसले मेरो गुटलाई समर्थन गर्छ भन्ने आधारमा बाँड्न थाल्छ।
ओहो, यो त सरासर अन्याय भयो नि।
हो नि। अर्कोतर्फ जो विद्यार्थी स्वतन्त्र रूपमा पढ्न मात्र आएको छ, उसलाई कम नम्बर दिएर निरुत्साहित गरिन्छ।
त्यसैले साउदजीले छात्रवृत्ति वितरण र परीक्षा सञ्चालनमा कुनै राजनीतिक पूर्वाग्रह नहोस् भन्ने कुरालाई यति धेरै महत्त्व दिनुभएको रहेछ।
राजनीतिमुक्त क्याम्पस र निष्पक्ष मूल्याङ्कन एकअर्काका परिपूरक हुन् नि त।
भनेपछि यो त विद्यार्थीको भविष्यमाथिको खेलबाड नै भयो। हामीले भर्खरै स्थापित गर्यौं कि राजनीति रहित नियुक्तिले राम्रा शिक्षक ल्याउँछ र 40 जनाको कक्षाले सिकाइलाई प्रभावकारी बनाउँछ।
एकदम सही।
तर नि उत्कृष्ट शिक्षक र सीमित विद्यार्थी हुँदैमा मात्र पनि कक्षा चल्दैन क्यारे। यदि कक्षा कोठाको छाना चुइन्छ वा चक र डस्टरै छैन भने त जतिसुकै राम्रो नीति भए पनि काम लाग्दैन नि।
हो, भौतिक पूर्वाधार बिना त केही पनि सम्भव छैन।
जसले हाम्रो छलफललाई स्रोतमा उल्लेखित अर्को ज्वलन्त विषयतिर डोर्याउँछ, त्यो हो बजेट, पूर्वाधार र आर्थिक सुशासन।
भौतिक पूर्वाधार र त्यसको पारदर्शी आर्थिक व्यवस्थापन बिना कुनै पनि शैक्षिक सुधार केवल कागजमा सीमित हुन्छ।
यथार्थ प्रस्तुत गरिएको छ है। धेरै क्याम्पसहरूमा बजेट खर्च र कम्प्युटर ल्याब, स्मार्ट बोर्ड, पुस्तकालय जस्ता सुविधाहरू ल्याइएका छन्।
ल्याउन त ल्याइन्छ।
तर मर्मत सम्भारको अभावमा ती सबै प्रयोगविहीन भएर धुलो खाइरहेका छन्। यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। मलाई त यो कस्तो लाग्यो भने महँगो पैसा तिरेर स्मार्ट बोर्ड किन्ने, भित्तामा झुन्ड्याउने, तर त्यसलाई चलाउन नजान्नु भनेको त
एकदम हास्यास्पद कुरा भयो।
एउटा महँगो फेरारी कार किनेर त्यसमा पेट्रोल हाल्न बिर्सेर ग्यारेजमा थन्काए जस्तै भएन र? देखाउनलाई त दामी छ तर घुट्दैन।
यो फेरारीको तुलना सुन्दा रमाइलो लागे पनि नि, विश्वविद्यालयको सन्दर्भमा यो अवस्था त्योभन्दा धेरै घातक छ।
साँच्चै? कसरी घातक छ त?
एउटा पेट्रोल नभएको कार ग्यारेजमा चुपचाप बस्छ, तर विश्वविद्यालयको भित्तामा बिग्रेर झुन्डिरहेको महँगो स्मार्ट बोर्डले विद्यार्थीलाई दिनदिनै एउटा नकारात्मक सन्देश दिइरहेको हुन्छ।
मतलब संस्थाको असक्षमता देखाइरहेको हुन्छ।
हो नि, त्यसले विद्यार्थीलाई तिमीहरूको भविष्यप्रति यो संस्था गम्भीर छैन भनेर गिज्याइरहेको हुन्छ।
ओहो, यसरी त मैले सोचेकै थिएन। यो त विद्यार्थीको मनोविज्ञानमै सिधै प्रहार रहेछ।
एकदम। नेपालका धेरै सार्वजनिक संस्थाहरूमा खरिद प्रक्रिया आफैमा एउटा ठूलो व्यापार बनेको छ नि त। सामान किन्दा कमिसन आउँछ, त्यसैले बजेट खर्चेर सामान त ल्याइन्छ।
तर त्यसको दिगो सञ्चालन वा कर्मचारीलाई तालिम दिने कुरामा कसैको ध्यान जाँदैन।
ठ्याक्कै, मर्मत सम्भारको लागि कुनै बजेट वा योजना नै हुँदैन। त्यसैले लेखकले बजेट निर्माण र खरिद प्रक्रियामा पारदर्शिता र सरोकारवालाको सहभागितामा एकदमै जोड दिएका छन्।
जब बजेट बनाउँदा विद्यार्थी र प्राध्यापकको कुरा सुनिन्छ, तब उनीहरूले हामीलाई नयाँ भवन होइन, पुरानै ल्याबको लागि सफ्टवेयर चाहिएको छ भनेर प्राथमिकता तय गर्न सक्छन् नि।
हो नि, आवश्यकता के हो त्यो पहिचान हुनुपर्छ।
यहाँनिर नि स्रोत सामग्रीले एउटा यस्तो तथ्याङ्क अगाडि सारेको छ जसले मेरो ध्यान पूर्ण रूपमा खिच्यो। सायद यो नै आजको हाम्रो छलफलको सबैभन्दा ठूलो नगेट वा महत्त्वपूर्ण ज्ञान हो।
कुन कुराले त्यस्तो ध्यान तानियो?
त्यो हो प्रत्येक विश्वविद्यालय तथा क्याम्पसले आफ्नो कुल वार्षिक बजेटको कम्तीमा 10% हिस्सा अनिवार्य रूपमा अनुसन्धान, तालिम र शैक्षिक विकासमा छुट्याउनु पर्ने नीति।
यो 10%को कुरा एकदमै क्रान्तिकारी छ।
सुन्दा त 10% एकदम सानो अङ्क जस्तो लाग्छ नि, किन यो यति धेरै महत्त्वपूर्ण छ त?
यो 10%को नियम साँच्चै नै एउटा प्रणालीगत कायापलट गर्ने कुरा हो। धेरै मानिसलाई के लाग्छ भने विश्वविद्यालय भनेको केवल राम्रो पाठ्यपुस्तक पढाउने ठाउँ हो।
धेरैको बुझाइ त्यस्तै छ।
तर यदि किताबमा जे लेखिएको छ त्यही मात्र कण्ठ गराउने हो भने त त्यो एउटा ठूलो हाई स्कुल मात्र भयो नि, विश्वविद्यालय किन चाहियो र?
सही कुरा। विश्वविद्यालय त अलि फरक हुनुपर्छ।
विश्वविद्यालयको वास्तविक पुँजी भनेको वितरण गरिएको डिग्री होइन, त्यहाँबाट सृजना भएको नयाँ ज्ञान हो।
यसलाई अझै सरल रूपमा बुझाउनु पर्दा कसरी काम गर्छ यसले?
जब विश्वविद्यालयले 10% बजेट अनुसन्धानमा अनिवार्य गर्छ नि, तब एउटा प्राध्यापकले 20 वर्ष पुरानो नोट पढेर मात्र बस्न मिल्दैन। उसले नयाँ अनुसन्धान प्रस्तावना लेख्नुपर्छ।
भनेपछि रिसर्च गर्नै पर्ने बाध्यता जस्तो भयो।
हो। अनि अनुदान पाएपछि उसले आफ्नै विद्यार्थीहरूलाई अनुसन्धान सहायकको रूपमा काममा लगाउँछ। ती विद्यार्थीहरूले कक्षामा पढेको सिद्धान्तलाई फिल्डमा गएर डेटा सङ्कलन र विश्लेषण गर्न प्रयोग गर्छन्।
अनि उनीहरूले सँगै मिलेर अनुसन्धान पत्र छाप्छन्, होइन त?
एकदमै। यसले गर्दा के हुन्छ भने भोलि अन्तर्राष्ट्रिय प्रविधि कम्पनी वा स्थानीय उद्योगहरूलाई कुनै समस्याको समाधान चाहियो भने उनीहरू विदेशका विश्वविद्यालयमा होइन, हाम्रै विश्वविद्यालयमा आउँछन्।
वाव, भनेपछि यसले त एउटा सिङ्गो इकोसिस्टमै निर्माण गर्ने रहेछ।
पक्कै पनि।
विद्यार्थीले घोकेको भरमा होइन, आफ्नै प्रोफेसरले गरिरहेको ताजा अनुसन्धानबाट सिक्न पाउने भए।
यसले त विश्वविद्यालयलाई समाजका वास्तविक समस्या समाधान गर्ने केन्द्र पो बनाउने भयो त।
बिल्कुल। जब कुनै विश्वविद्यालय अनुसन्धानमा अगाडि हुन्छ नि, तब मात्र त्यो अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बन्न सक्छ। साउदजीको लेखले यही नवप्रवर्तनको संस्कृतिलाई उजागर गर्न खोजेको हो।
हामीले अनुसन्धानको लागि बजेट सुनिश्चित गर्यौं, कक्षा कोठालाई 40 जनामा सीमित गर्यौं र राजनीतिलाई बाहिर राख्ने कुरा पनि गर्यौं।
मुख्य कुराहरू समेटियो।
तर यहाँ फेरि एउटा मानवीय पाटो जोडिन्छ क्या। पैसा र प्रविधि आफै चल्दैनन् त, तिनलाई चलाउने त प्रशासन हो नि।
एकदम सही।
यदि प्रशासन इमान्दार, पारदर्शी र जवाफदेही भएन भने त माथिका सबै सुधारका प्रयासहरू बालुवामा पानी हाले सरह हुन्छन्, होइन र?
एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। नीति जतिसुकै राम्रो भए पनि अन्त्यमा कार्यान्वयन गर्ने त मान्छेले नै हो। त्यसैले स्रोत सामग्रीले सुशासन र प्रशासनिक कार्य सम्पादनलाई अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण कडीको रूपमा प्रस्तुत गरेको छ।
प्रशासनको कुरा गर्दा स्रोतले कार्य समयको पालना गराउन ई हाजिरी जस्ता आधुनिक प्रविधिको प्रयोग गर्ने कुरा गरेको छ।
ई हाजिरीको कुरा आजकल धेरै उठ्छ।
तर यहाँनिर म अलिकति फरक मत राख्न चाहन्छु। मेरो मनमा एउटा गम्भीर शङ्का छ के मानौ एउटा प्राध्यापक बिहान 10 बजे क्याम्पस आउँछ, ई हाजिरी मेसिनमा औँला राख्छ।
अनि त्यसपछि?
त्यसपछि ऊ दिनभरि स्टाफ रुममा बसेर चिया पिउँछ, राजनीति गफ हाँक्छ र बेलुका 4 बजे फेरि मसिनमा औँला राखेर घर जान्छ। प्रविधिको नजरमा त ऊ 100% उपस्थित भएको उत्कृष्ट कर्मचारी भयो नि।
एकदम सही उदाहरण।
के ई हाजिरीले मात्र प्राध्यापकहरूको जिम्मेवारी पनि बढाउला र? उपस्थित हुनु र त्यहाँ बसेर साँच्चै पढाउनु त दुई नितान्त फरक कुरा हुन् नि, होइन र?
तपाईँको यो प्रश्नले प्रशासनिक सुधारको सबैभन्दा ठूलो भ्रमलाई चिरिदिन्छ। ई हाजिरी मसिनले मान्छेको बायोमेट्रिक डाटा त रेकर्ड गर्छ, तर त्यसले कक्षा कोठामा शिक्षकले दिएको ज्ञानको गहिराई नाप्न सक्दैन।
हो, त्यही त मेरो चिन्ता।
तपाईँले भनेको त्यो चिया पिउने प्राध्यापकको समस्या नेपालका धेरै सार्वजनिक संस्थाहरूको तितो यथार्थ हो। त्यसैले यी हाजिरी भनेको केवल एउटा प्राविधिक सुरुवात मात्र हो, यो आफैमा पूर्ण समाधान हुँदै होइन।
त्यसो भए त्यो चिया पिउने प्राध्यापकलाई काममा फर्काउने वा दण्डित गर्ने संयन्त्र चाहिँ के हो त? लेखकले यसको बारेमा केही खुलाएका छन्?
यसको एकमात्र समाधान भनेको निष्पक्ष कार्यसम्पादन मूल्याङ्कन प्रणाली हो, जसलाई हामी मेरिटोक्रेसी भन्छौँ।
जो मेहनती छ उसलाई पुरस्कृत गर्ने, होइन त?
एकदम। जसले अनुसन्धान गर्छ र जसले राम्रो नतिजा दिन्छ उसलाई पुरस्कृत गरिनुपर्छ र जसले काम गर्दैन उसलाई जिम्मेवार बनाइनुपर्छ। तर यहाँनेर अर्को एउटा ठूलो रोग बाधक बनेर उभिन्छ।
कुन रोग?
जसलाई स्रोतले स्पष्ट रूपमा औँल्याएको छ, त्यो हो गुटबन्दी।
ओ, गुटबन्दी। यसले कसरी यो मूल्याङ्कन प्रणालीलाई ध्वस्त पार्छ त?
गुटबन्दीले एउटा मनोवैज्ञानिक सुरक्षा घेरा बनाउँछ क्या। अघिको त्यही चिया पिउने प्राध्यापककै उदाहरण लिउँ न।
ल भन्नुहोस्।
यदि ऊ एउटा बलियो राजनैतिक गुट वा प्राध्यापक सङ्घको नेता हो भने उसले पढाएन भनेर कारवाही गर्ने हिम्मत कुन डिन वा क्याम्पस प्रमुखले गर्छ?
कसैले गर्दैन होला।
यदि कारवाही गरिहाल्यो भने भोलिपल्टै क्याम्पसमा तालाबन्दी हुन्छ। गुटले के भन्छ भने, तैले पढाउनु पर्दैन, हामी तँलाई संरक्षण गर्छौं, तर चुनावमा तैले हाम्रो प्यानललाई भोट हाल्नुपर्छ।
ओहो, यो त एकदमै विकृत अवस्था भयो।
हो नि। अर्कोतर्फ कुनै स्वतन्त्र प्राध्यापकले दिनरात मेहनत गरिरहेको छ भने पनि गुटको सदस्य नभएकै कारण उसले अवसर पाउँदैन। यसले संस्थागत एकता र सहकार्यलाई पुरै ध्वस्त पार्छ।
यो सुन्दा त एकदमै निराशाजनक अवस्था जस्तो लाग्छ। यसलाई तोड्ने उपाय के त?
उपाय भनेको एकलौटी निर्णय गर्ने प्रवृत्तिको अन्त्य गर्दै सामूहिक निर्णय प्रक्रियामा जानु हो। विभागका निर्णयहरू कुनै एकजना प्रमुखले बन्द कोठामा गर्ने होइन, सबै प्राध्यापकहरूको खुला बैठकबाट हुनुपर्छ।
बजेट कहाँ खर्च गर्ने, कुन अनुसन्धानलाई प्राथमिकता दिने भन्ने कुरा पारदर्शी हुनुपर्छ।
एकदम। जब सबै सरोकारवालाहरूले निर्णय प्रक्रियामा भाग लिन पाउँछन् नि, तब उनीहरूमा अपनत्वको भावना विकास हुन्छ। संस्था मेरो पनि हो भन्ने महसुस भएपछि मात्र मानिसले त्यसको लागि मेहनत गर्छ र गुटबन्दी आफै कमजोर हुँदै जान्छ।
यो साँच्चै नै एउटा बृहत् चित्र हो। हामीले आज डम्बरसिंह साउदको आलेखलाई आधार मानेर नेपालको शिक्षा क्षेत्रका अनेकौं पाटाहरूको चिरफार गर्यौं।
एकदम विस्तृत रूपमा छलफल भयो।
राजनीतिकरणले कसरी नियुक्ति र संस्थागत संस्कृतिलाई विषालु बनाउँछ भन्नेदेखि लिएर सेमेस्टर प्रणालीको भद्रगोल अवस्था र 40 जनाको अन्तर्क्रियात्मक कक्षाकोठासम्मको यात्रा गर्यौं हामीले।
अनि त्यो 10% अनुसन्धान बजेटको महत्त्वपूर्ण कुरा पनि गर्यौं।
हो, 10% अनुसन्धान बजेटले ल्याउन सक्ने क्रान्ति र ई हाजिरी मसिनलाई झुक्क्याउने प्रवृत्तिको विरुद्ध चाहिने मेरिटोक्रेसीको बारेमा पनि गहिरो विमर्श गर्यौं।
यी सबै विषयवस्तुलाई एकै ठाउँमा राखेर हेर्दा निष्कर्ष एकदमै स्पष्ट देखिन्छ नि। शिक्षा क्षेत्रको सुधार भनेको केवल सरकार वा कुनै एक मन्त्रीको मात्र जिम्मेवारी होइन।
पक्कै पनि, यो त सबैको साझा दायित्व हो।
यो त प्राध्यापक, विद्यार्थी, अभिभावक, नागरिक समाज र समग्र राज्य संयन्त्रको साझा अभियान हो। यदि हामीले दृढ राजनीतिक इच्छा शक्ति देखाएर विश्वविद्यालयलाई दलीकरणबाट मुक्त गर्ने, योग्यतालाई सम्मान गर्ने र अनुसन्धानमा लगानी बढाउने हो भने हाम्रा विश्वविद्यालयहरू साँच्चै नै नवप्रवर्तनका केन्द्र बन्न सक्छन्।
अनि त्यस्तो गुणस्तरीय शिक्षा प्रणालीबाट उत्पादित दक्ष जनशक्तिले मात्र समृद्ध र आत्मनिर्भर नेपाल निर्माणको असली जग बसाल्न सक्छ।
एकदम सही भन्नुभयो। हरेक क्षेत्रमा सुशासन र समृद्धि छाओस् भन्ने लेखकको मूल मर्म पनि यही नै हो।
पक्कै पनि लेखकको यो दृष्टिकोणप्रति हामी आभारी छौं। तर आजको यो विस्तृत छलफलको अन्त्य गर्नु अघि नै म यो संवाद सुनिरहनुभएका हाम्रा श्रोताहरूलाई एउटा यस्तो विचारोत्तेजक प्रश्न छोडेर जान चाहन्छु, जुन स्रोत सामग्रीमा सिधै त लेखिएको छैन, तर आजको हाम्रो बहसमा यसले एकदमै ठूलो अर्थ राख्छ।
ओहो, कस्तो प्रश्न होला त्यस्तो?
हामीले भन्यौं कि विश्वविद्यालयलाई राजनीति मुक्त बनाउनु पर्छ। मानौ भोलि बिहान घाम उदाउँदा नेपालका सबै विश्वविद्यालयहरू पूर्ण रूपमा दलीय राजनीतिबाट मुक्त भए।
अनि?
सबै विद्यार्थी संगठनहरू र प्राध्यापक संघहरू खारेज गरिए। त्यहाँ केवल पढाइ र अनुसन्धान मात्र हुन थाल्यो। त्यसो हो भने हाम्रा राजनीति दलहरूले भविष्यका नेताहरू कहाँबाट उत्पादन गर्लान् त?
यो निकै गहिरो कुरा उठाउनुभयो।
हो नि, नेपालको इतिहास हेर्ने हो भने धेरैजसो राष्ट्रिय नेताहरू तिनै क्याम्पसका विद्यार्थी युनियनबाटै उदाएका हुन्।
पक्कै पनि, इतिहास त त्यही हो।
के विश्वविद्यालयलाई राजनीतिमुक्त बनाउँदा यसले नेपालको समग्र राजनीतिक संस्कारमै एउटा ठूलो अनअपेक्षित क्रान्ति ल्याउला त?
साँच्चै सोच्न बाध्य बनाउने प्रश्न हो यो।
के दलहरूले अब नेता खोज्न क्याम्पसको गेटमा बस्नुको साटो समाजका अन्य क्षेत्रबाट, जस्तै इन्जिनियरिङ, चिकित्सा, कृषि वा व्यवसायमा आफ्नो काम मार्फत प्रमाणित भइसकेका योग्य मानिसहरूलाई राजनीतिमा ल्याउन बाध्य हुनुपर्ला त?
सायद त्यसपछि राजनीति भनेको पढाइ बिगारेर ढुङ्गा हानेर गरिने कुरा नभई आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेपछि अनुभव र सिपको आधारमा समाजलाई नेतृत्व दिने कुरा बन्नेछ।
एकदम सही।
यो त झन् देशको लागि दोहोरो फाइदाको कुरा आउन सक्छ नि।
ठ्याक्कै। एकातिर विश्वविद्यालयले विश्वस्तरीय ज्ञान र प्रविधि उत्पादन गर्नेछन् र अर्कोतिर देशको राजनीतिले परिपक्व र प्रमाणित नेतृत्व पाउनेछ। यो विचारमा आफै पनि घोत्लिनुहोला है।
एकदम मननयोग्य कुरा छ यो।
स्रोत सामग्रीले देखाएको बाटो र हामीले आज गरेको यो विश्लेषणले सबैलाई पक्कै पनि नयाँ दृष्टिकोण दिएको छ भन्ने मलाई विश्वास छ।
मलाई पनि त्यस्तै लाग्छ।
आजको यो विस्तृत छलफलमा हामी सँगै रहिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अर्को पटक यस्तै रोचक, गहिरो र महत्त्वपूर्ण विषयको चिरफार गर्न हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।